मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 57 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।
केही सैद्धान्तिक कुराहरू हामीले गरेका छौँ। त्यसको आधारमा अब हामी एक दुई दिनभित्र सबै कुरा टुङ्ग्याएर ढिलोमा पनि यो हप्ताभित्र सरकार पूर्ण के अरे विस्तार गरिसक्छौँ। त्यसमा जसपा दलले हामीलाई पक्षमा बसेर समर्थन गरेको छ। उहाँहरूको अहिले पार्टी विभाजनको क्रममा शनाखत भइरहेको छ, केही दिन शनाखत लाग्छ, त्यसपछि शनाखतपछि उहाँहरूसित हामी कुराकानी गर्ने टुङ्ग्याउँछौँ। हामीले शनाखतको लागि समय दिएको छ निर्वाचन आयोगले, त्यो समय चाहिँ करिब 15-20 दिन हुन्छ। र भने एकीकृत समाजवादीले विपक्षमा बसेर मतदान गर्ने भनेको छ, त्यसले गर्दा उहाँहरूको स्ट्याटस अहिले विपक्षी नै छ। समयक्रममा हामी कुराकानी गर्दै जान्छौँ। अब भोलि समयक्रममा त सबैको सरकार पनि बन्न सक्छ। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ वा अर्को सरकार बनेपछि सहज स्वीकार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। यो काङ्ग्रेस सिङ्गो भनाइ पनि होइन भन्ने अहिलेसम्म मेरो बुझाइ छ। यद्यपि उहाँहरूको स्टेटमेन्ट आएको छैन, त्यसले गर्दा काङ्ग्रेसकै भनेर आज हामीले भन्यौँ। अनि अर्को सर्वोच्चको बारेमा तपाईँहरूको कुरा जुन आयो नि, सर्वोच्चले छ पर्ख्यौँ भनेर भन्नुभयो नि, विचाराधीन भन्नुभयो नि, सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन।
विचाराधीन विचाराधीन भन्ने।
भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो नि हामीले मान्नुपर्छ, मान्छौँ हामी। फेरि हामी एकपल्ट सहकर्मी दलहरू छलफल गरेर भन्न सक्छौँ, त्यो भन्ने स्थिति बन्न सक्छ, तर सहकर्मी दलसित सल्लाह नगरी हामी कुरालाई अहिले औपचारिक भन्दैनौँ।